Hello everyone, welcome to my channel. हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ म केही भिडियोहरू अपलोड गर्दैछु जुन कृषि खेती सम्बन्धी हो। कोरियामा चाहिँ कसरी गरिँदो रहेछ कृषि खेती भन्ने कुरामा चाहिँ म सानोतिनो भिडियोहरू बनाएर अपलोड गर्दैछु। हेरिदिनु होला, कस्तो लाग्छ फिडब्याक दिनु होला। हजुरहरूलाई अझ योभन्दा फरक फरक कस्तो कस्तो खाले चाहिँ भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो भनिदिनु होला, कमेन्ट गरिदिनु होला। म हजुरहरूले चाहेको कृषि सम्बन्धी चाहिँ हजुरहरूले चाहेको भिडियोहरू चाहिँ म सकेसम्म अपलोड गर्न म एकदम प्रयास गर्छु। आज म सानो एउटा कृषि सम्बन्धी भिडियो चाहिँ अपलोड गर्दैछु, हेरेर यसो माया गरिदिनु होला। अनि यो कृषि कोरियामा गरिने कृषि खेती सम्बन्धी चाहिँ यो कृषि काम गर्ने, कृषि खेती गर्ने तरिकाहरू चाहिँ हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला। यो चाहिँ खोर्सानी हो। खोर्सानी खेती चाहिँ कोरियामा कसरी गरिँदो रहेछ भने म हजुरहरूलाई भन्न चाहन्छु। यी यसरी फलिरहेको छ यो खोर्सानी, अझ योभन्दा अझ ठुल्ठुलो हुन्छ। लगभग यो खोर्सानी रोपेको 2 महिना नै भएको छैन, यी फलिसक्यो है। एकदमै केही दिनमा यो पाक्छ। यसरी एकदमै एकदमै एकदम रोप्ने तरिका, यो ड्याङ बनाउने तरिका यसरी छ। खोर्सानी रोपिँदा चाहिँ यसरी रोप्दा चाहिँ राम्रो हुने रहेछ भन्ने चाहिँ मैले पनि त्यही बुझेको छु। यो खोर्सानी रोपेको 2 महिना भएको छैन। यो प्लास्टिकमा हो खेती। यो कालो कालो भुइँको कालो कालो कलरको चाहिँ यो कालो कालो कलर चाहिँ यो प्लास्टिक, कालो प्लास्टिक बिछाएको हो। यो खोर्सानी खेती गर्दाखेरि चाहिँ पहिला खन्चौत गरेर मल हाल्यो अनि खन्चौत गरेर चाहिँ यस्तो ड्याङ बनाएर यहाँ ड्याङमा रोपेको हो यो खोर्सानी सबै। ड्याङ बनाएर चाहिँ प्लास्टिक बिछ्यायो, ड्याङमा प्लास्टिक बिछ्यायो र खोर्सानी रोप्ने हो। ठ्याक्कै यस्तो एउटा चुचो पाइपको केही चुचो केही त्यस्तो सामग्रीले चाहिँ यस्तो ठ्याक्क तल खोज्यो अनि दुलो बनायो, ठ्याक्क चाहिँ रोप्ने हो। त्यो दुलोमा पल बनायो अनि त्यो पलमा चाहिँ टक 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 रोप्दै जाने हो। अनि पछाडिबाट फेरि केही कुटोले चाहिँ त्यसमा अलिअलि माटो हाल्दै फेरि बिरुवालाई सिधो पार्ने हो। यो 2 महिना नै भएको छैन, खोर्सानी यसरी फल्न थालेको छ, हिजो अस्तिदेखि नै फल्न थालेको। यो प्लास्टिक बिछ्याउनुको कारण चाहिँ के रहेछ भने यसमा खोर्सानी रोप्ने ड्याङमा मात्रै प्लास्टिक बिछ्याएको छैन, यतापट्टि खाली ठाउँमा पनि प्लास्टिक बिछ्याएको छ। यो प्लास्टिक बिछ्याउनुको कारण चाहिँ यो खोर्सानी रोपेर चाहिँ पछि उम्रेको झारहरू घाँसहरूले चाहिँ यहाँ खोर्सानीले चाहिँ असर गर्ने भएको कारणले चाहिँ यो जुन प्लास्टिक बिछ्याएपछि चाहिँ झारलाई माथि निस्किन दिँदैन यो प्लास्टिकले। अनि एकदमै एकदमै राम्रो लाग्यो यो प्लास्टिकमा गरेको खेती चाहिँ, यो प्लास्टिक खेती। यो प्लास्टिकले चाहिँ एकदमै यो उम्रेको झारलाई चाहिँ माथि निस्किन दिँदैन, यो भित्रै कुहिन्छ। यो खाली ठाउँको प्लास्टिक चाहिँ पछि बिछ्याएको हो, अलिक एक महिना जति पछाडि यो प्लास्टिक बिछ्याएको हो। अहिले यसलाई झार कहिले पनि उखेल्नु पर्दैन यो प्लास्टिकलाई, के अरे खोर्सानीलाई। खोर्सानीले झारले घाँसले केही समस्या होला, कुहिला, केही रोग, त्यो घाँसमा हुने किराहरूबाट चाहिँ केही रोग चाहिँ खोर्सानीले सर्ला भन्ने टेन्सन छैन यसमा। चट्ट प्लास्टिक बिछ्यायो, यो प्लास्टिक बिछ्याएर अड्काउनलाई यहाँ फेरि यस्तो यस्तो यो चपस्टिक हो।
चपस्टिक भाँचेछ पुरानो भएर पानीले भिजेर। यो चपस्टिकले चाहिँ यसरी अट्काएर राख्ने हो। सबै ठाउँमा त्यसरी चपस्टिक गाडेर चाहिँ यो प्लास्टिकले अट्काएको छ। एकदमै राम्रो लाग्यो खोर्सानी खेतीको लागि चाहिँ यो प्लास्टिक सिस्टमबाट चाहिँ खेती गर्दाखेरि एकदमै राम्रो लाग्यो। अनि अब एकदमै अब यो 3 महिना लगभग 3 महिनामा यो खोर्सानी सब टिपिसक्छ, एकदमै राम्रोसँग एकदम पाक्छ अनि टिपिसक्छ। यो प्लास्टिक बिछाएर गरिने खोर्सानी खेती चाहिँ यसरी गर्दा एकदमै राम्रो हुने रहेछ। हजुरहरूले पनि ट्राई गर्नु होला। म पनि अब नेपाल आएर एकदमै यस्तै गरी चाहिँ खोर्सानी खेती गर्ने एकदमै रहर चलेको छ, एकदमै चाहिँ गर्ने भन्ने जोस चलिरहेको छ यी मान्छेको देशमा। यही खोर्सानी हो, खोर्सानी खेतीपाती यस्तै गरेर कति अहिले कति परिवर्तन, कति विकास, अब विकासको के कुरो गरिरहने कोरियाको सब मान्छे साउ साउनी म मेरो साथीहरू सबैसँगै यस्तै खोर्सानीमा खेती गरिन्छ। खोर्सानी खेतीमा सँगै काम गर्छ दिनभरि। अब यो खोर्सानीलाई यो खोर्सानी चाहिँ फेरि भिटामिनहरू हाल्नुपर्ने हुँदो रहेछ। भिटामिन चाहिँ रोप्यो अनि पछि भिटामिन चाहिँ टाइम टाइममा भिटामिन, जुन भिटामिन नेपालमा पनि भेटिन्छ। केही यो सागसब्जीलाई फलफुललाई लाउने भिटामिन, अब औषधि सम्बन्धी पनि म केही भिडियो बनाएर हाल्नेछु, तपाईँहरूलाई हेर्नुहोला, हेर्दै गर्नुहोला। म भिटामिन कुन भिटामिन हाल्ने, कुन औषधि हाल्ने त्यो सम्बन्धी पनि यहाँ अलिकति पर ट्याङ्की त्यो औषधिको ट्याङ्की एकदमै छ, त्यहाँ गएर म एक दिन त्यो औषधि सम्बन्धी पनि भिडियो बनाएर हाल्नेछु, तपाईँहरूलाई हेर्दै गर्नुहोला। एकदमै 2 महिना पुगेको छैन खोर्सानी यति जङ्गल भएको छ, यति धेरै फल्छ कि यो खोर्सानी अब 15-20 दिनभित्रमा यो पाकेर यो पुरै यो गरा यो बारी नै पुरै रातो हुन्छ। एकदमै यस्तो तरिकाले चाहिँ खोर्सानी खेती गर्दाखेरि चाहिँ एकदमै हुन्छ चाहिँ भने चाहिँ म पनि ढुक्क छु। एकदमै खोर्सानी खेती हो यो सब खोर्सानी हो, एकदमै धेरै यो खोर्सानी खेती यसरी लगाउँदा यसरी हुँदो रहेछ भने चाहिँ केही नेपालमा विदेशमा भएको नेपालमा भएको दाजुभाइ दिदीबहिनीहरू चाहिँ के के सम्बन्धी केही गर्छु भनेर लागिरहेको दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ मबाट सानो भिडियो बनाउन मन लाग्यो। त्यही भएर यस्तो तरिकाले गर्नुहोला। खोर्सानी खेती एकदमै राम्रो हुँदो रहेछ। म पनि आएर अब नेपाल आएर खोर्सानी खेती र अरू अन्य कुनै खेती गर्ने एकदमै रहर जागेको छ। मान्छे यति धेरै विकसित देशमा यस्तो काम हुँदो रहेछ, यस्तो खेती गर्दो रहेछ। साउनी लगायत विदेशबाट काम गर्न आएको मान्छेहरू सँगसँगै दिनभरि यस्तैमा काम गर्छ यहाँ। एकदमै यसरी खेती गर्दाखेरि चाहिँ एकदमै म चाहिँ ढुक्क भएको छु। अब आएर गर्ने हो, गर्नुपर्छ, गर्नै पर्छ जस्तो लाग्न थालेको छ। खोर्सानी हो एकदमै यता सबै ठाउँमा खोर्सानी हो, खोर्सानी खेती यसरी गरिँदो रहेछ। ओके, हजुरहरूलाई चाहिँ म अझै केही नबुझेको केही अरू कुनै पनि कृषि सम्बन्धी चाहिँ कुनै पनि भिडियोहरू कोरियामा कसरी गरिँदो रहेछ त्यो हेर्न पाए हुन्थ्यो भन्ने केही त्यस्तो मनमा छ भने कमेन्टमा लेखिदिनु होला। म त्यो भिडियो चाहिँ अपलोड गर्ने, त्यो भिडियो बनाउने प्रयास गर्छु, ट्राई गर्छु, सकेसम्म म अपलोड गर्छु। कुनै त्यस्तो यो चिजको चाहिँ के रहेछ भन्ने कुरा बुझ्न, यो चिज चाहिँ कसरी, यो खेती चाहिँ कसरी गरिँदो रहेछ भन्ने तपाईँहरूलाई केही बुझ्नु चाहनुहुन्छ भने कमेन्टमा लेखिराखिदिनु होला। म कमेन्ट हेर्छु अनि म भिडियो बनाएर अपलोड गर्छु। यो सबै कृषि खेती सम्बन्धी केही गर्छु, केही गर्नुपर्छ भन्ने जोस जाँगर सोच भएको दाजुभाइ दिदीबहिनीहरूको लागि म कोरिया होइन्जेल बसुन्जेलसम्म कृषि सम्बन्धी चाहिँ धेर थोर केही टिप्सहरू होस्, टिप्स नहोस्, टिप्स जस्तै होस् भन्ने मनले चाहिँ म यो सानो भिडियो बनाएको। ओके, म अर्कोचोटि अर्को आइटम कुनै अर्को भिडियो लिएर चाँडै आउनेछु। Okay, thank you.